रसुवाबाट सुरु भएको भीषण बाढीले केही घण्टामै ठूलो विनाश निम्त्यायो। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, तनहुँदेखि पश्चिम नवलपरासीसम्म हजारौं परिवार प्रभावित भएका छन्। कतै घर बगेका छन्, कतै पुल भत्किएका छन्, कतै विद्यालय र जलविद्युत आयोजना तहस नहस भएका छन्। धेरैले आफ्ना आफन्त गुमाएका छन् भने धेरै अझै सम्पर्कविहीन छन्। यस्तो बेला राजनीति गर्ने समय होइन, एकअर्काको साथ दिने समय हो। अहिले सबैभन्दा ठूलो आवश्यकता भनेको उद्धार, राहत र पीडितलाई सुरक्षित स्थानमा पुर्याउनु हो। जसको ज्यान जोखिममा छ उसलाई जोगाउनु नै पहिलो जिम्मेवारी हो। सरकारले प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। घाइतेको निशुल्क उपचार, बेपत्ताको खोजी, हेलिकप्टरबाट उद्धार र घर गुमाएकाहरूका लागि सुरक्षित बासको व्यवस्था गर्ने निर्णय पनि भएको छ। तर निर्णयसँगै काम पनि त्यत्तिकै तीव्र हुन आवश्यक छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सरकार, स्वयंसेवक र सर्वसाधारण अहिले एउटै उद्देश्यका साथ मैदानमा छन्। यही एकता अहिले सबैभन्दा ठूलो शक्ति हो। जहाँ जे सकिन्छ त्यहीँबाट सहयोग गर्ने बेला आएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको पनि ठूलो जिम्मेवारी छ। अपुष्ट खबर फैलाउने, पुराना भिडियो हालेर त्रास बढाउने वा भ्युजका लागि गलत सूचना दिने काम कसैले गर्नु हुँदैन। बरु उद्धार चाहिएको स्थान, सम्पर्क नम्बर र आधिकारिक सूचना छिटो फैलाउनु नै अहिलेको सबैभन्दा ठूलो सहयोग हो। 2072 सालको भूकम्पमा पनि नेपालीले एकअर्कालाई साथ दिएका थिए। आज फेरि त्यही भावना देखाउने समय आएको छ। पीडितलाई राहत, बेपत्ताको खोजी र पुनर्स्थापनाका लागि सबै मिलेर जुटौँ, किनभने यो कुनै एक जिल्लाको दुःख होइन, सिङ्गो नेपालको पीडा हो।
Extreme Energy Drink.